तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
यी दुई कुराको चाँजो पाँजो मिलाउनुहोस्, जीवन अरूको भन्दा धेरै राम्रो हुन्छ मित्र। यी दुई कुरा मात्रै, दुई कुरा, तर हामीले सामान्य जीवनमा यी दुई कुरालाई त्यति वास्ता गरिरहेका हुँदैनौँ। जीवन हो, जीवन यापनका क्रममा काममा दौडिन्छौँ, पढाइको क्रममा दौडिन्छौँ, करियर बनाउनका लागि दौडिन्छौँ, धर्म कर्मका कुरामा दौडिन्छौँ, तर यी दुई कुराको हामीले ख्याल गरिरहेका हुँदैनौँ। तर वास्तवमै हामीले यी सामान्य दुई कुरालाई ख्याल गर्न सक्यौँ भने अवश्य पनि जीवन उत्तम हुन्छ, आफूले सोचे भन्दा राम्रो हुन्छ। आउनुहोस् चर्चा गर्छु के विषयमा हामीले ध्यान दिनुपर्छ त। पहिलो कुरा खुट्टा, खुट्टामा लगाउने जुत्ता र मोजा हामीले खासै ख्याल गरेका हुँदैनौँ। जुत्ता जस्तो भए पनि हुन्छ र मोजा त अझ विशेष गरी सबैको नै यो गर्मी महिनामा गनाइरहेको हुन्छ। हामी यसरी अगाडि बढिरहेका हुन्छौँ। तर जुत्ता भनेको, मोजा भनेको शनिदेवको कारक हो। शनि न्यायका देवता र शनिले दिए भने विशेषता हामीलाई अपार दिन सक्छन्। त्यो कारणबाट शनिदेव शुभ रहन् भन्नका लागि पनि जुत्ता र मोजामा विशेष ख्याल गर्ने गरौँ। तपाईको खुट्टाबाट मोजा गनाउँछ, जुत्ता लाएर खोलेपछि खुट्टा गनाउँछ, यो खालको परिस्थिति हो भने बुझ्नुहोस् कि शनि ग्रह बिग्रिन्छ, साथमा शनिका मित्र शुक्र ग्रह पनि बिग्रिन्छ। शुक्र बिग्रिनु भनेको सुख बिग्रिनु हो र शनि बिग्रिनु भनेको भाग्य बिग्रिनु हो। बुझ्नु होला है, यो ग्रहसँग सम्बन्धित छ। हामीले जहिले पनि घरबाट बाहिर निस्किँदा जुत्ता पुछेर मात्र निस्कने, टिलिक्क टल्किएको जुत्ता होस्। हामी सामान्य व्यवहारिक रूपमा के त भन्दा अब बर्सातको मौसम आउँदैछ, हिलो लागिरहेको हुन्छ जुत्तामा, त्यो हिलो लागेको जुत्तै ल्याएर घरमा राख्छौँ र भोलिपल्ट सुकिसकेको हुन्छ, अख्रक्क परेको हुन्छ, अनि त्यही नै लाएर हिँड्छौँ। अनि मोजा पनि खोलेर कता कुनामा फ्याल्छौँ र भोलिपल्ट त्यही मोजा लाएर हिँड्छौँ। यो बानी गरिरहेका छौँ भने यसले शनि र शुक्र दुवै बिग्रिने अवस्थाको निर्माण गर्छ। शनि बिग्रिनु भाग्य बिग्रिनु, शुक्र बिग्रिनु सुख बिग्रिनु। हामी भाग्यको खोजीमा छौँ। कर्म किन गरिरहेका छौँ त भन्दा भाग्य परिवर्तन होस् भन्नका लागि कर्म गरिरहेका छौँ। कर्मले नै भाग्यको निर्माण गर्छ भनिरहेका छौँ। हो, हाम्रो सोच सही हो, तर हामीले गरिरहेको केही सामान्य कुराले पनि असर पारिरहेको हुन्छ। त्यो कारणबाट जुत्ता घरबाट निस्किँदाखेरि टिलिक्क टल्काएर निस्किने, छालाकै जुत्ता तपाईँ लाउनुहुन्छ अथवा अरू कुनै प्रकृतिको कपडाको जुत्ता लाउनुहुन्छ, पुछपाछ गरेर टल्काएर नै हिँड्नुहोस्, जसले गर्दा शनिको मजबुती दर्शिन्छ। र मोजा सदैव तपाईँ घर आइसकेपछि परिवर्तन गर्ने, एउटै मात्र मोजा छ भने पनि केही फरक परेन, धोएर सुकाउने, भोलिपल्टलाई भइहाल्छ। यो जुत्ता र मोजाको कुरामा ख्याल गरौँ। च्यातिएको जुत्ता, फाटेको जुत्ता, च्यातिएको मोजा, फाटेको मोजा, यस्ता चिजहरूको प्रयोग नगरौँ मित्र, बुझ्नु होला है त। दुरुस्त बनाएर हिँड्ने बानीको विकास गर्नुभयो भने शुक्र अर्थात् सुख र शनि अर्थात् भाग्य दुवै मजबुत भएर जान्छ। बुझ्नु होला है। यो जुत्ताको कुरा रह्यो, हामीले ख्यालै गर्दैनौँ। अरू लुगाहरूमा महँगो पैसा हाले पनि मोजा चाहिँ हामीले कमसल खालको किनिरहेका हुन्छौँ, किनभने मोजा प्राय मानिसले देख्दैनन्, हाम्रो ध्यानै त्यही हुन्छ। तर तपाईँ अलिकति सुसंस्कृत परिवारमा जानुहोस्, जुत्ता र मोजा राम्रो लगाएका हुन्छ, उच्च कोटिको लगाएका हुन्छ र मानिसले तपाईँसँग परिचय हुँदा पनि तपाईँको अरू लुगाभन्दा पनि खुट्टातिर प्राय हेर्छन्। किन त भन्दा तपाईँको जुत्ताले हैसियत दर्शाइरहेको हुन्छ, तपाईँको व्यक्तित्व दर्शाइरहेको हुन्छ, साथमा कस्तो परिवारबाट तपाईँ आउनुभएको त्यो कुरा दर्शाइरहेको हुन्छ। त्यो कारणबाट जुत्तालाई विशेष ख्याल हामीले गर्नुपर्ने हुन्छ भने अब घरमा कोही पाहुनाहरू आयो भने हामी त के गर्छौँ भने घरको मुख्य द्वारलाई सुसज्जित बनाएका हुन्छौँ, बैठक कोठालाई सुसज्जित बनाएका हुन्छौँ। तर याद के राखौँ भने घरको शौचालय, अहिले त समय परिवर्तन भयो, शौचालय आफ्नै फ्ल्याटभित्र नै हुन्छ। पहिलेको समयमा त्यो थिएन, घरबाट अलिकति पर जानु पर्थ्यो। ठिक छ, अहिले जसरी विकास हुँदैछ त्यही अनुरूप हामी बसिरहेका छौँ, त्यसले केही फरक पारेन। तर घरको टोयलेट बाथरुम हामीले ख्याल के गरौँ भने टोयलेट बाथरुमको ढोका सदैव लगाइरहने। किन त भन्दा यो टोयलेट बाथरुम भनेको राहु, केतु र चन्द्रमाको वास हुने ठाउँ हो। किनभने त्यहाँ जलको प्रभाव पनि हुन्छ, हामी हाम्रा मलहरू फ्याल्छौँ, त्यो कारणबाट बुझ्नु होला है, राहु केतु साथमा चन्द्रमाको वास हुने ठाउँ हो। जब तपाईको टोयलेट बाथरुमबाट नराम्रो बास्ना आउन थाल्छ है, दुर्गन्ध आउन थाल्छ भने बुझ्नुहोस् राहु, चन्द्रमा र केतु तिनटै पीडित अवस्थामा छन्। र तपाईको पाहुना घरमा आएका मान्छे पनि एकपटक शौचालय त छिर्छन्, शौचालयको अवस्था हेरेर तपाईको घर कस्तो छ, परिवारका सदस्य रोगी छन् कि छैनन् थाहा हुन्छ। त्यो कारणबाट तपाईले सदैव टोयलेटलाई सरसफाई गर्ने, बिहान र साँझ दुई पटक चाहिँ टोयलेटको सरसफाई गर्नु पर्यो, बुझ्नु होला है। र पानी छताछुल्ल नहोस्, खाली बाल्टिनहरू यत्तिकै नराख्नुहोस्, खाली बाल्टिनहरू छन्, खाली बाटाहरू छन् भने घोप्ट्याएर राख्ने, पानी भरिएका चिज मात्र भरेर राख्ने, ठाडो पारेर राख्ने, यी कुराहरू हामीले विचार गर्नुपर्छ। टोयलेटको धारो अनि फ्लस बिग्रिएको छ, जतिखेर नि पानी बगिरहन्छ, यी चिजले चन्द्रमा बिगार्छ भित्र। फोहोर छ, दुर्गन्ध आउँछ भने राहु र केतु बिग्रिन्छ। हामीले टोयलेटलाई त्यति ख्याल गरिरहेका हुँदैनौँ, बार बार जान्छौँ तर फोहोर गरिरहेका हुन्छौँ। यसको परिणाम के हो त भन्दा राहु, केतु र चन्द्रमा बिग्रिन्छ। अनि यो बिग्रिनु भनेको के हो त, के अवस्था आउँछ त भन्दा घरका बच्चाहरू पढ्न मान्दैनन्, चिडचिडे हुन थाल्छन्। हेर्नुहोस्, जसको घरको टोयलेट बाथरुम यसरी फोहोर छ, दुर्गन्धयुक्त छ, ढोका खुल्लै भइरहन्छ, झ्याल ढोकाहरू बिग्रिएका छन् भने बुझ्नुहोस् कि त्यो घरका बालबालिकाहरू चिडचिडे छन्, पढ्दैनन्, बुझ्नु होला है। अटिजम जस्तो समस्याले सताउँछ भने ठुला व्यक्तिहरूमा पनि डिप्रेसन, एन्जाइटी, डाहा औडाहा, छटपटी खटपटी, रातको निन्द्रा हराम हुने यस्ता प्रकृतिका समस्याले सताइरहेको हामीले भेट्छौँ। किन त भन्दा टोयलेटको अवस्था सही तरिकाले राखिएन, बुझ्नु होला। यी दुई कुरा मात्रै हो, घरको शौचालय र तपाईले लाउने जुत्ता मोजा, यी दुई कुरालाई हामीले व्यवस्थित बनाउन सक्यौँ, चुस्त र दुरुस्त बनाउन सक्यौँ भने हामी रोगबाट मुक्ति पाउँछौँ, हाम्रो कार्यक्षमताको विकास हुन्छ, शरीरमा एउटा नयाँ ताजगीको विकास हुन्छ। किनभने हामी बिहान उठ्ने बित्तिकै के गर्छौँ त, पहिलो कामै टोयलेट बाथरुम जान्छौँ है। यो विशेष त टोयलेट बाथरुम जान्छौँ, मुख धुन्छौँ, नुहाउँछौँ, यावत सन्दर्भहरू हामीले गर्छौँ। तर त्यही टोयलेट बाथरुमलाई फोहोर बनाइरहेका छौँ, छताछुल्ल पानी बगिरहेको छ, टप टप धाराको टोटीबाट पानी बगिरहनु चन्द्रमा बिग्रिनुको परिणाम हो मित्र। दुर्गन्ध आउनु राहु र केतु बिग्रिनुको परिणाम हो। र भनिहाले जुत्ता र मोजाको सन्दर्भमा शुक्र र शनि, धन दौलत ऐश्वर्य दिने ग्रह नै शुक्र शनि, अनि यही नै हामी बिगारिरहेका छौँ। त्यो कारणले गर्दा हाम्रो भाग्यमा वृद्धि होस्, अरूको भन्दा जीवन राम्रो होस्, सोचे भन्दा जीवन राम्रो होस्, यो कामना हामीले गरिरहेका छौँ भने हामीले सामान्य देखिने केही चिजहरूलाई पनि व्यवस्थित बनाउन जान्नुपर्छ। यी बाहेक जीवनमा तालमेल मिलाउनु पर्ने कुराहरू त धेरै छन्, तर यी दुई कुराको मात्रै पनि हामीले तालमेल मिलाउन जान्यौँ भने जीवन उच्च कोटिको हुन जान्छ मित्र। हस्, आज महत्त्वपूर्ण सन्दर्भ तपाईमा आज राखेको छु। भिडियो पूर्ण रूपले हेर्नु, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।